हेलो नमस्ते तपाईहरु सम्पूर्णलाई। आजको भिडियोमा चाहिँ म क्रिसेन्थेमम प्रोपागेसन अर्ली फ्लावरिङको लागि कसरी प्रोपागेट गर्ने भन्ने कुरा म बताउन गइरहेको छु। अहिले चाहिँ यो पालि चाहिँ के भयो भन्दाखेरि धेरै पानी परेको हुनाले क्रिसेन्थेमम चाहिँ यो गोदावरी चाहिँ एकदमै छिटो छिटो टुसाहरू बढेर हैन यसरी कोपिलाहरू लागेर फुल्नु पनि थालिसक्यो। अब यति बेला फुलेको चाहिँ त्यस्तो राम्रो हुँदैन, यो किराले खान्छ बिग्रिन्छ हैन। अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने र अर्ली ब्लुमको लागि चाहिँ हामीले कसरी स्याप्लिङ्स राख्ने भन्ने कुरामा म आजको भिडियो बनाउनु गइरहेको छु। अन्तिमसम्म बस्नुहोस् होला। फेरि पनि तपाईहरुलाई स्वागत छ। Welcome to my channel Kels गुरुङमा। तपाईको माया र सपोर्टको लागि सम्पूर्णलाई धेरै धेरै अघिबाटै मुरी मुरी धन्यवाद छ। यो चाहिँ मैले मेरो पटको बेसी पटलाई यसले जग्गा नओगटोस् भनेर चाहिँ यसरी भुइँमा हामीले लगाएको थियौँ पहिला, यो फुलिसके पश्चात। तर अब अहिले चाहिँ यस्तो भएको छ हो। यसलाई चाहिँ काटेर निमित्य नै पार्नुपर्ने हुन्छ। तर अब यसरी फुल फुलिरहेको छ होइन, गोदावरी फुल्दाखेरि चाहिँ माया लाग्छ काट्नु होइन। यो चाहिँ अर्ली ब्लुमको लागि चाहिँ अब स्याप्लिङ्स राख्ने बेला भइसक्यो, यसको बिरुवा राख्ने बेला अर्ली ब्लुम जस्तो अब तपाईलाई सेप्टेम्बरमै फुल चाहिन्छ भने चाहिँ र फर्स्ट विक अफ अगस्त र सेप्टेम्बरमा चाहिन्छ भने चाहिँ फुल चाहिन्छ भने चाहिँ अहिले तपाईले यसको स्याप्लिङ्स राख्दा हुन्छ। अनि यो चाहिँ बेस्ट सिजन हो यो कटिङहरू सार्नुको लागि। र यहाँ चाहिँ मेरो यस्तो बेसी छ हैन, योहरू चाहिँ अब बिग्रिसकेको छ। या अब खास गरी हो भने चाहिँ गोदावरी चाहिँ हामीलाई कहिले चाहिन्छ भन्दाखेरि गोदावरी चाहिँ विशेष गरी हामी तिहारमा दीपावलीमा फुलाउने गर्छौँ। दीपावलीमा हामीले गोदावरीको मालाहरू लाउने गर्छौँ हैन। दीपावलीको लागि हो भने चाहिँ फेरि अहिले टाइम भएको छैन है कटिङ गर्ने। दीपावलीमा तपाईलाई चाहिन्छ यो फुल, दीपावलीमा हो भने चाहिँ अलिकति मिड ब्लुमिङको लागि हो भने चाहिँ हामीले जुलाई मिड जुलाईमा मात्रै यसको कटिङ हामीले गर्नुपर्छ। र यसको कटिङ चाहिँ भोलि पर्सि तपाईले अक्टोबर लास्टसम्म गर्दा पनि हुन्छ। यदि डिसेम्बर तपाईलाई जनवरीमा फुल आउनु छ भने यसलाई 3 छिमलमा हामी गर्न सक्छौँ। र आज चाहिँ यहाँ बेसी पानी पाएको माटो पाएकोमा चाहिँ यसरी सप्रेको छ, तर यहाँ चाहिँ छ यो चाहिँ मैले पटबाट निकालेर त्यसै भुइँमा राखेको थिएँ, योहरू चाहिँ कोपिला आएको छैन। अब यसलाई चाहिँ म काटेर यसको स्याप्लिङ्स म राख्छु, यसको कटिङ म राख्छु। कटिङ राख्नुको लागि सजिलो छ। माटोको मिश्रणहरू पनि त्यस्तो बेसी यसलाई अहिले चाहिँदैन। अब अहिले त स्याप्लिङ्सको लागि मात्र हो। मेरोमा चाहिँ विशेष गरी सेतो कलरको हैन वाइट गोदावरी चाहिँ बेसी छ। यो वाइट फुल्दाखेरि चाहिँ यति दामी देख्छ पछि कि मैलै लाग्ला जस्तै हुन्छ। यसलाई चाहिँ मैला लाग्ला जस्तै धोएको जस्तै सेतो सफा दामी हुन्छ। र मेरोमा येल्लो थियो, येल्लो चाहिँ मासियो। मेरोमा अरू कलरहरू चाहिँ छैन, सिधै कुरा खालि वाइट मात्रै छ। तर अब यो वाइट धेरै हुन्छ मेरोमा, ठुल्ठुलो फुल छ, दामी दामी फुल छ। म अब कटिङ गरेर तपाईहरुलाई यसको कटिङ राख्नु कसरी राख्ने, कसरी सजिलो हुन्छ राख्ने तपाईलाई म सिकाउँछु। र यो चाहिँ 100% सक्सेस पनि हुन्छ है। यहाँ हेर्नुहोस् न, यो पटको पटमा राखेकोहरू पनि कोपिला लागेर यस्तो भइसकेको छ। अब यसलाई चाहिँ माया गरेर राख्यो भने चाहिँ यो चाहिँ अब बिग्रियो भन्दा पनि हुन्छ। यसलाई चाहिँ अब माया गर्नु हुँदैन, यसलाई चाहिँ निमिट्यान पारेर चाटचुट काट्यो भने चाहिँ फेरि नयाँ टुसाहरू आउँछ। त्यो नयाँ टुसा चाहिँ हामीले कटिङ बापत राख्न सक्छौँ। अब चाहिँ म यो स्याप्लिङ्स कटिङ लाउनुको लागि मल मिश्रण तयार पार्दैछु। यो चाहिँ हो माटो, यो अलिक अलिक बलौटे माटो छ। यहाँ चाहिँ छ यो चाहिँ हो लिफ मल अनि अलिकति आराको भुस छ। यो सबै मिक्स गरेर यसमा चाहिँ बेसी फर्टिलाइजर के के बेसी न्युट्रिएन्ट्सहरू यिनीहरूलाई चाहिँदैन। म यो पटमा भरेर हाल्छु। अनि कसैले बेडमा पनि राख्छ है, भुइँमा बेड बनाएर राख्दा पनि हुन्छ। म चाहिँ पटमा राख्दैछु। यो अर्ली ब्लुमको लागि हो। बेसी स्याप्लिङ्स राख्दिनँ, बेसी कटिङ राख्दिनँ, थोरै जस्तो ताकि स्याहार्नु सकोस् होइन। यो स्मल स्केलमा हो, बेच्नुको लागि होइन। र 10-12 वटा अथवा 20 वटा जस्तो म कटिङ गर्छु। मेरोमा चाहिँ ड्रफ भेराइटी छ। यो चाहिँ एउटा छोटो भेराइटी हो जसलाई चाहिँ डेड हेड कटिङ गऱ्यो भने झुप्पाले फुल्छ। यो एउटा सेतो छ, यो सेतो चाहिँ ठुलो भएर अग्लो भएर फुलेको नै मलाई मनपर्छ। यसको पत्ताहरू काट्यो भने चाहिँ एक एकवटा पनि यसलाई फुलाउनु सक्छ ठुल्ठुलो बनाएर, तर मलाई चाहिँ यतिको नै फुलाउनु मनपर्छ। अब तपाईँको इच्छा अनुसारले तपाईँले फुलाउनु सक्नुहुन्छ। र अब कटिङ चाहिँ यहाँनिर म गर्छु र म तपाईँलाई देखाउँछु। पहिला चाहिँ म पट भर्छु है। र स्याप्लिङको लागि अब यो स्याप्लिङ्स नकुहियोस् होइन, यो कटिङ नकुहियोस्, राम्रो होस् भनेर यो चाहिँ छ हनी वाटर डिप गर्नुको लागि। अर्को छ यहाँनिर यो एलोभेरा, यो डिप गर्नुको लागि। अर्को चाहिँ छ बनाना पिल, यो फर्टिलाइजर डिपिङको लागि म डिप गरेर हाल्छु। र पहिला चाहिँ म पट भर्छु अनि तपाईँलाई देखाउँछु। हस्, अब यहाँनिर भुइँमा भएकोमा चाहिँ यो टुसाहरू चाहिँ दामी छ होइन। यो कतिवटाहरू चाहिँ अब यो पात यस्तो भयो भने चाहिँ यो चाहिँ बिग्रेको हो, यो चाहिँ बिग्रेको हो, यसलाई चाहिँ काट्न नै पर्छ होइन। यसलाई निमिट्या नै फेदै लगाएर काट्नुपर्छ। अब म चाहिँ कटिङ काट्छु, तपाईँले हेर्नुहोस्। अनि तिन टाइपले म यो कटिङलाई हाल्छु। अन्त यसले चाहिँ अलिकति फास्ट ग्रोइङमा यसलाई रुट निक्लिनुमा हेल्प गर्छ। अघि मैले देखाइहालेँ फर्टिलाइजरहरू, अर्ग्यानिक फर्टिलाइजर के के हो, होममेड फर्टिलाइजर, त्यसले चाहिँ अब रुट डेभलपमेन्टमा यसलाई चाहिँ बुस्ट गर्छ। मैले अघि तपाईँलाई देखाएँ होइन, यो चाहिँ खास चाहिँ अब बिग्रेको हो, यसरी कोपिला लागिरहेछ, यो पनि फुल्न आँटेको छ अफ सिजनमा। अब यहाँबाट म कटिङ निकाल्दैछु, यो चाहिँ अर्ली ब्लुमको लागि। अब यो कटिङ भयो, यहाँ यसलाई कटिङ गर्नुपर्छ, यो राम्रो छ, यसलाई पनि कटिङ गरिदिन्छु। यो पनि राम्रो छ, कटिङ गरिदिन्छु। यो पनि राम्रो छ, यसलाई पनि कटिङ गरिदिन्छु। अब यसलाई फेरि अब लेट ब्लुमिङ र पछिको लागि फुल चाहियो भने चाहिँ यसलाई चाहिँ अब यसरी निमिट्यानै पारेर काट्नुपर्छ। अन्त फेरि नयाँ टुसा आउँछ। यो चाहिँ भोलि पर्सि दिवालीको लागि डिसेम्बरमा फुलाउने हो भने चाहिँ यसरी निमिट्यानै पारेर फेरि राख्नु पर्यो। र अर्को यो ड्रफ भेराइटी छ, यो पनि त्यस्तै भएको छ हो, पहिला पहिला बेसी पानीले गर्दा। अब यसलाई पनि यसरी निमिट्यान नै पारिदिइहाल्नुपर्छ, निमिट्यान नै पारिदिनुपर्छ। यसलाई चाहिँ ए यो पनि हुँदैन रहेछ, यो माथि कोपिला आएको चाहिँ केही पनि हुँदैन है, निमिट्यान नै पार्नुपर्छ। अब फुल्नु त फुलेको छ, माया लाग्छ, र पनि यसलाई निमिट्यान नै पार्नुपर्छ, नभए पछि हुँदैन। यी सबै निमिट्यान नै पार्नुपर्छ। भयो। मैले अघि तपाईँहरूलाई देखाइहालेँ, यहाँ चाहिँ यो हनी वाटर, यहाँ छ एलोभेरा, यो चाहिँ बनाना पिल। यो यिनीहरूले चाहिँ अब रुट स्पिडी ग्रोथको लागि हेल्प गर्छ। र यो चाहिँ भयो कटिङ। यसलाई चाहिँ अब यसरी पत्ता चुट्टाउने, पत्ता चुट्टायो, यसलाई यहाँ अलिकति हनीमा डिप गर्यो अनि यहाँनिर यसरी हालिदियो हो। यी यो पनि पत्ता चुट्टायो होइन। अब यहाँ बनाना पिल फर्टिलाइजरमा यसरी हाल्यो, यहाँ हाल्यो। तपाईँले बेडमा पनि गर्नु सक्नुहुन्छ, मैले चाहिँ यसमा पटमै हाल्दैछु। र यो चाहिँ हो तरिका होइन। अर्को अब एलोभेरामा यसरी तपाईँले एलोभेरामा डिप गर्यो र तपाईँले हाल्नुभयो यहाँनिर। यसले चाहिँ जरा छिटो आउनुमा हेल्प गर्छ। अर्को चाहिँ त्यसै यो त त्यसै सरिहाल्छ है हो, यसलाई चाहिँ बेसी मेहनत गर्नु पर्दैन, गोदावरी सजिलो होइन, धेरै बनाउन सकिन्छ, सजिलो हो। बजारमा चाहिँ अब यसको स्याप्लिङको दाम तपाईँलाई 35 रुपियाँदेखि 45 रुपियाँसम्म पर्छ। अब तपाईँलाई चाहियो भने चाहिँ मलाई भन्नुहोस्, म 10 रुपियाँमै दिइहाल्छु, उम्रेपछि है, तर जरा निस्केपछि है 10 रुपियाँमै ट्याक्क दिइहाल्छु। अब कुन चाहिँ हो कुन चाहिँ हो थाहै हुँदैन होइन, तर मेरोमा चाहिँ सेतो छ, एकदमै सेतो दामी। यो चाहिँ अर्ली ब्लुमको लागि। भोलि पर्सि अब तिहारको लागि चाहियो भने त्यो चाहिँ म जुनमा राख्छु। अहिलेको लागि चाहिँ मैले प्रोसेस देखाइहालेँ। यो चाहिँ 100% के सक्सेसफुल हुन्छ, यसमा कुनै दुई राय छैन, एकदमै 100% सक्सेसफुल हुन्छ। तपाईँले यसलाई सेडमा राख्नु पनि सक्नुहुन्छ, सेमी सेडमा राख्नु पनि सक्नुहुन्छ र यसरी नै बाहिर राखिदिनु भयो भने पनि केही छैन। यो सर्छ, यो मजाले सर्छ, यसमा टेन्सनै छैन। यो चाहिँ अर्ली ब्लुमको लागि। यसलाई चाहिँ तपाईँलाई चाहिँ अब यो चाहिँ अगस्त, लास्ट अफ अगस्त र सेप्टेम्बरमा चाहियो भने चाहिँ यो छिटो छिटो फुलिहाल्छ। यदि अक्टोबरमा दसैँको लागि, अक्टोबर नोभेम्बरको लागि चाहियो भने चाहिँ त्यो चाहिँ फेरि जुलाईमा लाउनुपर्छ। र अब यसरी चाहिँ थियो स्याप्लिङ्स लाउने। यसको रुटहरू 100% सक्सेसफुल हुन्छ, आउँछ। तपाईँलाई यो रुटहरू आएको मैले फेरि अर्को जग्गामा सारेको पनि म तपाईँलाई भिडियो बनाएर देखाउने छु। र आज यति बेलासम्म बसिदिनु भयो त्यसको निम्ति तपाईँहरू सम्पूर्णलाई धन्यवाद। तपाईँको साथ, सपोर्ट र माया अहिलेसम्म हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने दया गरी मजाले माया गरेर सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यति नै। Tata, bye bye, love you all, नमस्ते, बाई बाई।